चितवनवासी जनतालाई विकास चाहिएको छ। विकासको लागि बल्ल बल्ल एउटा चाहिँ शीर्ष नेता हामीले पाएका छौँ, यो हामी गुमाउन चाहँदैनौँ। फेरि हाम्रो विकासको काम अवरुद्ध हुन्छ र अब यो विकासमा पार्टी हेर्न हुन्न, व्यक्ति हेर्नुपर्छ। र चितवनका पनि जनताहरूले भन्नुहुन्छ अध्यक्षलाई दायाँ बायाँ यताउता मिडियामा आइराखेको छ, सबैतिर अब चर्चाहरू बाहिर बाहिर जिल्लामा माग भएको कुराहरू कुनै हालतमा हुँदैन, यहीँबाट उठाउनुपर्छ। हामी पार्टी हेर्दैनौँ, हामी विकास हेर्ने हो, उहाँ बिना सम्भव छैन। त्यसले गर्दाखेरि उहाँलाई नै चाहिँ उम्मेदवार अब यही चितवन क्षेत्र नम्बर 3 बाटै हुनुपर्छ भन्ने जनताको पनि एउटा चासो चिन्ता सबैको माग पनि छ। बल्ल पालो नेपाली कङ्ग्रेसलाई चाहिँ अध्यक्ष कमरेड प्रचण्डलाई गुण तिर्ने पालो बल्ल आएको छ कि विभिन्न जिल्लाहरूबाट पार्टीको तर्फबाट अब त्यो माग हुने कुरा स्वाभाविक छ।
हजुर।
शीर्षस्थ नेता हाम्रो जिल्लामा आइदिए हुन्थ्यो होइन, अब अथवा भनौँ चितवनमा सबै खालको घेराबन्दीहरू हुन्छ, त्यहाँ सुरक्षित हुन्छ कि हुँदैन भन्ने चासो एउटा कुरा होला। अर्को कुरा आफ्नो ठाउँको विकास पनि हुन्छ। एउटा ठुलो नेता आइदिँदाखेरि जस्तो अहिले चितवनमा हिजोको चितवन र आजको चितवनमा कति धेरै हेर्नु त, 5 वर्ष अगाडि र 5 वर्ष पछाडि फर्केर हेरौँ न, यत्रो ठुल्ठुला अरबौँका प्रोजेक्टहरू, योजनाहरू, कार्यक्रमहरू, सबैको चिन्ता चासो होइन, त्यहाँनिर सबैको ध्यान अहिले चितवनमा छ नि त। त्यो किन भन्दाखेरि जुनसुकै जस्तोसुकै तह तबका जुनै राजनीतिक दलहरू पार्टीहरू सबैको पनि बढी अहिले अलि बढी फोकस चाहिँ चितवनै बनेको छ। अहिले पनि अब निर्वाचन आइराखेको छ, अबको निर्वाचनमा पनि को स्वतन्त्र यो त्यो अब को गठबन्धन, अब एउटा गठबन्धन यता बन्छ अर्को गठबन्धन उता बन्छ, कसले हराउने जिताउने भन्ने खालको अलि बढी फोकस चितवनमै बन्छ भन्ने लाग्छ। किनभने हिजो गएको स्थानीय निर्वाचनमा पनि भरतपुरै केन्द्रित थियो नि त होइन, सबैको चासो चिन्ता यहाँ अब देश विदेश सबैतिरको पनि के हुन्छ, हाम्रा समर्थक शुभचिन्तकहरूले कता हार्छ कि भन्ने चिन्ता थियो, अब हाम्रा विपक्षीहरू विरोधीहरूले कता जित्छ कि भन्ने चिन्ता थियो। यो खालको चासो र चिन्ताको विषय बन्यो भरतपुर। अब पनि चितवन अब सङ्घीय चुनावमा पनि चितवन नै फोकस हुन्छ हुँदाखेरि त्यो चुनौतीको विषय छ। तर पनि अब देशैभरिबाट कार्यकर्ता नेता कार्यकर्ताहरूले एउटा चासो चिन्ता राख्नु कुरा त्यो हिसाबले स्वाभाविक होला। तर पनि म के भन्छु भने चितवन जिल्ला पार्टीको इन्चार्जको हिसाबले पनि र अब महानगरपालिकाको मेयरको हिसाबले पनि 5 वर्ष म जनताको माझमा भिजेको छु।
हजुर।
सबै जनताको मनोविज्ञान बुझ्दाखेरि र सबै अवस्था बुझ्दाखेरि आखिरी चितवनवासी जनतालाई विकास चाहिएको छ। विकासको लागि बल्ल बल्ल एउटा चाहिँ शीर्ष नेता हामीले पाएका छौँ, यो हामी गुमाउन चाहँदैनौँ। फेरि हाम्रो विकासको काम अवरुद्ध हुन्छ र अब यो विकासमा पार्टी हेर्न हुन्न, व्यक्ति हेर्नुपर्छ र कसले गर्न सक्छ भन्ने कुरा एउटा पहुँच भएको होइन, त्यो खालको एउटा भिजन भएको होइन, गर्न सक्ने नेतृत्व जनताको एउटा प्रतिनिधि चाहिन्छ भन्ने कुराको राम्रो अनुभूति अहिले यति बेला भएको छ कि हिजोको दिनमा चाहिँ जसले अब पार्टीले जो उठाइदिए पनि भन्ने थियो नि, त्यो छैन अहिले। क्रस भोटहरू मेरै चुनावमा भन्नुहुन्छ भने महानगरपालिकाको गएको चुनावमा होइन सबै क्रस भोटहरू आयो नि त। मलाई एमालेबाट पनि राम्रै भोट आयो, राप्रपाबाट पनि राम्रै भोट आयो, कङ्ग्रेस त अब गठबन्धनै भइहाल्यो होइन। त्यो हिसाबले हेर्दाखेरि सबै तह र तबका
भनेको जनताले कामलाई सम्मान गर्न थालेको छ।
सबै पक्षहरूबाट चाहिँ अब पक्कै पनि कामलाई उहाँहरूले महसुस गरेर होइन, अब त्यो भोट हाल्ने क्रममा उहाँहरूको एउटा चाहिँ विवेकले काम गर्यो भन्ने लाग्छ के, विवेक पुऱ्याउनु भयो।
भनेको अब जस्तो तपाईँले अहिले भनेका विभिन्न घेराबन्दीका बिचमा चाहिँ अध्यक्ष प्रचण्ड चितवनबाटै चुनाव लड्नुहुन्छ।
चितवनबाटै चुनाव लड्नुहुन्छ, किनभने अब एउटा विकासको एउटा मोडेल हामी दिँदैछौँ, अध्यक्षले पनि भनिराख्नु भएको छ र म पनि भन्छु कि भरतपुर एउटा विकासको मोडेल बनाउनु पर्छ देशैभरि पनि।
हजुर।
अहिले तपाईँले पनि प्रश्न सोद्धाखेरि पनि भन्नुभयो नि भरतपुर विकास मोडेल भनेर, अब त्यस एउटा ब्रान्ड बनोस् भन्ने हिसाबले पनि होइन। अब हामी विकास र पूर्वाधारमा मात्र, विकास भन्नाले पूर्वाधार मात्रै होइन कि हामी समग्र क्षेत्रमा एकदमै सन्तुलित छौँ के, सन्तुलित छौँ हामी। अब तपाईँ भन्नुहुन्छ भने भरतपुर महानगरपालिकामा आर्थिक हिसाबले पनि हामी राजस्व सङ्कलनदेखि लिएर हामीले बेरुजु फर्सोट गर्नेदेखि लिएर आर्थिक मितव्ययताका कुराहरू, पारदर्शिताका कुराहरू होइन, त्यहाँनिर त्यो भ्रष्टाचार यो त्यो कमिसनको चक्करहरू यस्ता चिजहरू एकदमै अब न्यूनीकरण भएर गएका छन्। अब कति नै भएन, मैले आफूले गरेको छैन, कसैले नै गरेको छैन कि भन्ने ठान्ने त अब आफूले नगरेपछि अरूले नै गरेको छैन होला भन्ने लाग्छ होइन। अब यो त्यो अब विभिन्न अब आर्थिक प्रलोभनका विषयहरू आफूले नगरेपछि अरूले नै गरेको छैन भन्ने ठानिन्छ, तर पनि अब कहीँ कतै 100% त अब अहिले नै ग्यारेन्टी गर्न सकिँदैन। तर पनि भरतपुर महानगरपालिका एउटा जनताप्रति जवाबदेही भएर आर्थिक हिसाबले पनि मितव्ययी र पारदर्शी र उत्तरदायी, जनउत्तरदायी भएर हामीले बेरुजु फर्सोटमा पनि महानगरपालिकामा भरतपुर महानगरपालिका सबभन्दा कम बेरुजु भएको महानगरपालिका र आर्थिक हिसाबले पनि अहिलेसम्म होइन यहाँनिर चाहिँ आर्थिक अब एउटा चलखेल भयो होइन, आर्थिक हिसाबले यहाँनिर भ्रष्टाचार भयो, कमिसनको खेल भयो भनेर कसैले पनि भन्न सकेको अवस्थाहरू छैन।
जस्तो अहिले पार्टी नेताहरूदेखि जनता कार्यकर्ताहरू माओवादीकैदेखि लिएर अरू सबैमा जुन चासो चिन्ता छ नि, भरतपुरमा असहज हुन्छ कि अध्यक्ष प्रचण्डलाई भनेर, त्यो चाहिँ के हुन्छ ठ्याक्कै?
होइन, अब त्यो सबैले चासो गरिराख्नु भएको छ। मलाई पनि अब फोन गरेर भेटेर पनि धेरैजनाले चासो, तपाईँले अलिकति रिस्क हुन्छ कि के हुन्छ कि, तपाईँले त धेरै तपाईँ अब एउटा विश्वस्त हुनुहुन्छ, तपाईँलाई कन्फिडेन्स छ, तर पनि के हो कसो भन्ने चासो चिन्ता त गर्नुभएको छ, मलाई पनि गर्नुभएको छ। मैले भनेको छु होइन, अब जनताहरूलाई विकास चाहिएको होइन, राजनीति यो एउटा चाहिँ भनौँ न एउटा फोहोरी राजनीतिमै मात्रै हामी रुमलिने हो भन्ने त एउटा कुरा हो। तर समग्र हिसाबले हेर्दाखेरि जनताको मनोविज्ञान बुझ्दाखेरि चाहिँ अब होइन है, मलाई सबैले भन्नुहुन्छ नि त, चितवनका पनि जनताहरूले भन्नुहुन्छ अध्यक्षलाई दायाँ बायाँ यताउता मिडियामा आइराखेको छ, सबैतिर अब चर्चाहरू बाहिर बाहिर जिल्लामा माग भएको कुराहरू कुनै हालतमा हुँदैन है, यहीँबाट उठाउनुपर्छ, हामी पार्टी हेर्दैनौँ, हामी विकास हेर्ने हो, उहाँ बिना सम्भव छैन। त्यसले गर्दाखेरि उहाँलाई नै चाहिँ उम्मेदवार अब यही चितवन क्षेत्र नम्बर 3 बाटै हुनुपर्छ भन्ने जनताको पनि एउटा चासो चिन्ता सबैको माग पनि छ। त्यो हिसाबले। र अब माडीको पनि हेर्दाखेरि हुन त माडी मेयर त हामीले हार्यौँ, तर पनि त्यहाँको जनमत हेर्दाखेरि राम्रो छ। किनभने 9वटा वडामा माओवादीले 4वटा गठबन्धनभित्र 4वटा हामीले पायौँ, 4वटा माओवादीले 2वटा समाजवादीले हुँदाखेरि राम्रै छ। 9वटा वडामा 6वटा वडा हुँदाखेरि यता भरतपुरतिर पनि विकासको जो कामहरू एउटा तीव्र गतिले अगाडि बढ्दाखेरि जनतामा एउटा विश्वास एकदमै राम्रो जनतामा विश्वास चाहिँ पलाएको छ। यसले गर्दाखेरि यो चिजलाई चाहिँ जनताले अब चितवनवासी जनता, खास गरेर भरतपुर र माडी क्षेत्रका जनता, निर्वाचन क्षेत्र नम्बर 3 का जनताहरूले यो अवसरलाई चाहिँ गुमाउन चाहँदैनन् भन्ने मलाई लाग्छ। मैले त
जस्तो तपाईँकै कार्यकालमा पनि तपाईँकै निर्वाचनका बेला पनि काङ्ग्रेसबाट गठबन्धन भए पनि केही असहयोग भयो, भित्रैबाट असन्तुष्टिहरू जाहेर भयो र त्यसलाई चाहिँ बागी उम्मेदवारको रूपमा प्रकट भयो। त्यो चाहिँ अब अध्यक्ष प्रचण्डकोमा पनि त्यो नहोला भन्न सकिन्न।
होइन, अब अध्यक्षकोमा त्यस्तो अलि नहोला कि विगतबाट अलि सबैले सबक लिने अवस्था बन्छ कि भन्ने लाग्छ। किनकि गठबन्धन एउटा पार्टीलाई मात्रै आवश्यक होइन नि त, सबै पार्टीलाई आवश्यक भएर हुने हो गठबन्धन भनिसके पछाडि होइन। हिजो अब उहाँहरू गठबन्धनका बागीको रूपमा जाँदै गर्दाखेरि अब के भयो जनतामा र आम रूपमा र उहाँहरूले के उपलब्धि हासिल गर्नुभयो, पार्टीले कारवाही गर्ने अवस्था भयो, सारा चिजहरू हुँदाहुँदै पनि उहाँहरू जबरजस्त गर्नुभयो पहिलो पटकलाई, फेरि दोस्रो पटक पनि रिपिट त्यही स्थिति हुने हो भने त फेरि सम्बन्धित पार्टीले पनि त अलिकति गम्भीरतापूर्वक लिनुपर्छ जस्तो लाग्छ। र नेपाली कङ्ग्रेसको तर्फबाट फेरि त्यो स्थिति आउन नदिनलाई अलि मेहनत हुन्छ कि अहिले भन्ने लाग्छ। र अर्को कुरा अध्यक्षको हकमा एउटा शीर्षस्थ नेतृत्व, पटक पटक नेपाली कङ्ग्रेसलाई गुण लगाएको नेतृत्व होइन, शेरबहादुर देउवाज्यूलाई पनि पटक पटक प्रधानमन्त्री बनाउने कुरा, सरकारको नेतृत्व दिने सवालमा उहाँको जो योगदान छ नि अध्यक्ष कमरेड प्रचण्डको, अब उहाँहरूले त अहिलेसम्म त केही पनि एउटा सांसद बन्नका लागि पनि नेपाली काङ्ग्रेसले सपोर्ट गरेको अवस्था होइन नि त। हिजो पनि गठबन्धन अब वाम गठबन्धन भयो होइन, अर्कोतिर थियो, अब पटक पटक यो सबै हुँदा बल्ल पालो नेपाली कङ्ग्रेसलाई चाहिँ अध्यक्ष कमरेड प्रचण्डलाई गुण तिर्ने पालो बल्ल आएको छ के, बल्ल आएको छ उहाँ।
जस्तो वाम हुँदा जति सहज थियो नि त्योभन्दा सहज अहिले हुन्छ कि झन् कठिन?
होइन, अहिले सहजै हुन्छ जस्तो लाग्छ, किनकि कङ्ग्रेसको तर्फबाट त्यस्तो हुँदैन। कङ्ग्रेसभित्र पनि विभिन्न अब समूहहरू र व्यक्ति विशेषलाई पनि त्यहाँ मिलाउनुपर्छ, उम्मेदवारहरू चयन गर्दा यो त्यो गर्दा सबै चिजहरू सायद ती सबै चिजहरूलाई सही ढङ्गले व्यवस्थापन गर्दाखेरि अब गएको स्थानीयमा जस्तो समस्या हुन्छ जस्तो मलाई लाग्दैन। अहिले अलि सहज बन्छ, विगतबाट पनि सबैले शिक्षा लिएकै अवस्था होला। हिजो गठबन्धन नहुँदाखेरि नेपाली कङ्ग्रेस जम्मा 23 सिट जितेको नेपाली कङ्ग्रेस आज गठबन्धन हुँदाखेरि अब स्थानीयमा पनि सबभन्दा ठुलो पार्टी बन्न सफल भयो होइन, सबभन्दा ठुलो पार्टी बन्न सफल भयो। आखिर गठबन्धनकै कारणले भएको त हो नि, हिजो त उहाँहरू अब ठुलो पार्टी हुनुहुन्थेन होइन। त्यसले गर्दाखेरि अब सङ्घीय चुनावमा पनि यो चिजलाई त अरूले भन्दा पनि नेपाली कङ्ग्रेसले आत्मसात गर्न जरुरी छ क्या, त्यसलाई चाहिँ स्वीकार गर्न जरुरी छ, बुझ्न जरुरी छ। त्यो हिसाबले अबको सङ्घीय चुनावहरूमा चाहिँ जुन ढङ्गले गठबन्धन अथवा चाहिँ तालमेलका कुराहरू र उम्मेदवार चयन गर्ने कुराहरू छन्, ती कुराहरूमा चाहिँ अलि सोच विचार गरेर अलि गम्भीरतापूर्वक र एउटा वस्तुनिष्ठ ढङ्गबाट हुन्छ जस्तो लाग्छ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै।
हस्, धन्यवाद।